Hi guys, सेवारो अनि नमस्ते म मन्जु तेरे सुनार and welcome back to my channel साथीहरू। अनि आशा छ तपाईँहरू सबैजना आरामै सन्चो मस्त अनि व्यस्त हुनुहुन्छ भनेर। अनि म पनि आरामै छु, सन्चै छु, मस्त छु। अनि बिहान बिहानै रक्सी पार्नुमा व्यस्त छु साथीहरू। अनि मैले चाहिँ बिहानै रक्सी जोडिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अनि हिजोआजको हाम्रो बिहानको काम भनेको चाहिँ यही हो क्या साथीहरू, रक्सी पार्ने मात्रै छ। किनभने हामीले आलु रोप्नुपर्ने, प्याज रोप्नुपर्ने काम सकाइसकेको छौँ। अब बाँकी रहेको छ मकै रोप्ने पालो। तर मकैको लागि बारी जोतेको छैन, हामीले चाहिँ बारी मोल्दै जोत्नुपर्ने हुन्छ साथीहरू। अनि अस्ति नै छुट्टीको बेला जोतेको थियो, अनि त्यो एक गरा बनाइसकेँ। अनि त्यो तल्लो गरा अलिकति थियो, त्यो आमाले दिउँसो दिउँसो बनाउनु भयो। अनि अरू जोतेको छैन। हाम्रोतिर चाहिँ यो मल ओसार्दैन नि त, यहाँतिर बस्तु एक ठाउँमा राख्दैन गोठ। हाम्रो चाहिँ गोठ सारी बस्नुपर्छ बारीमा। कति 2-3 रात, 2-3, 4-5 दिन, 4-5 दिन कसरी राख्नुहुन्छ। अनि त्यसरी सार्दै सार्दै गरेर जोत्ने, त्यसले चाहिँ मल असार्नु पर्दैन साथीहरू। अनि त्यही भएर अहिले बिहान बिहान त्यति साह्रो काम छैन। काम छैन भन्दा पनि काम त कति नि साथीहरू, तर त्यो जस इम्पोर्टेन्ट काम चाहिँ छैन। अब दाउराहरू खोज्नुपर्ने, स्याउलाहरू सोर्नुपर्ने काम त छ, तर पनि त्यति साह्रो आवश्यक छैन। र चाहिँ हामी अहिले चाहिँ मेन आवश्यक भनेको चाहिँ यो रक्सी हो साथीहरू। अनि त्यही भएर हामी बिहान बिहान अहिले चाहिँ रक्सी नै पार्दैछौँ। अनि साथीहरू आजदेखि चाहिँ फागुन लाग्यो। अनि मैले चाहिँ अस्ति चाहिँ डेली भ्लग बनाउँछु भनेको थिएँ साथीहरू। अब भ्लग मात्रै बनाएर भएन होइन साथीहरू। मैले योभन्दा अस्ति अगाडि बनाएको थिएँ, अब त्यो चाहिँ म पोस्ट गर्दिनँ, ढिलो भइसक्यो। अब फेरि अपलोड गर्नु भनेको म स्कुलमा गएर अपलोड गर्छु नि त। अनि अब डाटा तानेर गर्दाखेरि ज्यादा टाइम लाग्छ अनि डाटा धेरै जान्छ। अनि मैले चाहिँ स्कुलको वाइफाईबाट अपलोड गर्दै थिएँ। अनि फेरि स्कुलको त्यो स्कुल होइन, हाम्रो गाउँको जुन यो वाइफाईको नेटवर्क कि के चाहिँ बिग्रेको रहेछ र आएन र हिजो बल्ल बल्ल बेलुका बेलुका आएको थियो। अनि आज चाहिँ म अस्ति बनाएको भिडियो एउटा दुईवटा छ, एउटा अगाडिको चाहिँ म अपलोड गर्छु अनि अर्को चाहिँ गर्दिनँ, अनि एकैचोटि यो गर्छु म। अनि त्यस पछाडि के भन्नु होला र, अनि त्यही हो साथीहरू, मेरो आँखा चाहिँ चिलाइरहेछ आज चस्मा नलगाएको। हिजो मैले स्कुल आएर खोलेदेखि लगाएको छुइनँ चस्मा, त्यही भएर मेरो आँखा चिलाइरहेछ। घर बस्दा चाहिँ म त्यति लगाउँदिनँ, अब बिहान बेलुका चाहिँ लगाइराख्नु पर्ने हो। फेरि आँखा नै यतिसम्म कमजोर भयो कि साथीहरू, हिजो आज म यहाँदेखि त्यहाँ परकोसम्म देख्नु सक्दिनँ, एकदमै ब्लर देख्छु नि त। अनि त्यही भएर मैले चाहिँ चस्मा लगाएको थिएँ। अनि लगाएन भने रिङ्गटाहरू लाग्ने, आँखा दुख्ने, आँखा चिलाउनु भइजान्छ मलाई, टाउकोहरू दुख्छ। अनि तर पनि त्यति साह्रो बानी नगरौँ भनेर यसो पढ्दा, फोनहरू चलाउँदा, पढाउँदा स्कुलमा दिनमा चाहिँ म लगाउँछु। त्यही हो, त्यस्तै छ हौ जिन्दगानी। हिजो चाहिँ जिन्दगानी एकदमै स्लोमा गइरहेछ मेरो। दाल नि बसाइसकेको छ, हामीले चाहिँ यहाँ दाल बसाइसकेको छ। अब चाहिँ पालो रहेको छ हाम्रो कोदो फाल्ने भन्ने। यो चाहिँ कोदो है गाइजहरू, कस्तो मधुरो। हजुर, ऊ ढिँडो पारेर खाने रे हौ।
अनि घरमा खाँदिन भन्छ।
अब टाढो भएपछि त खाउँ खाउँ लाग्छ नि साथीभाइहरूलाई। नभएको कुरा। यहाँ क्यामेरा राख्नु पऱ्यो मेरो क्यामेरा।
अरूको खाने र दाजु।
यो त धेरै गर्नु पर्दैन होइन, यो भुस्नी कुसाइ भयो। अदुवा उता भएकोले रोप्नुपर्ने, त्यसलाई प्याज बारीमा।
के?
त्यो प्याज यतापट्टि खाली छ नि,
त्यो बिउ राख्नु भनेको थिएँ, खोर्सानी बिउ।
अनि के हो यसपालि?
लसुन के हो त्यस्तो?
लसुन पानी नपुगेर होला।
विषयमा गमसिङहरूले भेरीमै सर्वप्रथम पहिलो एकल नृत्य प्रतियोगिता भएको थियो, त्यसमा पनि मैले प्रथम स्थान प्राप्त गरेको थिएँ।
टोक्दैछ टोक्लो भन्छ। टोक्यो।
त्यस्तै गर्दै यहाँ हाम्रो अन्य वडाहरूमा अर्को प्रतियोगिताको ग्रुप लिडरहरूको भूमिका निभाएर मैले त्यस ठाउँहरूबाट पनि मैले प्रथम स्थानहरू प्राप्त गरेको थिएँ। त्यस्तै गरी यति बेलाको जुन गाविस स्तरको प्रतियोगितामा बिचमा गएर पनि मैले मेरो ग्रुपहरू, म ग्रुप लिडर भएर त्यहाँनिर गएर पनि मैले प्रथम स्थान प्राप्त गर्न सफल भएको थिएँ।
आफै खान देऊ न, हातले आफै टिप्छ भाइले। हो आफै टिप्छ। हो यस्तो बलियो मान्छे पो हुनुपर्छ। खाऊ, हापा गर, आफै खान्छ आफै।
त्यसैले आज त्यसैको आज मैले यस जुन निर्णयको मैले पाएको छु, त्यसमा म गर्व ठान्दछु।
तिमी खाऊ, तिमी खाऊ। यसको त झन्
यो अवसर दिनुभएकोमा कास्ते माविलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै र आजको यो जुन हाम्रो प्रकाशनको लागि पनि मलाई जिम्मेवारी दिएको हुँदा यहाँहरूमाझ म यो जुन आजको जुन आफ्नो नतिजाहरू प्रकाशन गर्न गइरहेको छु, यहाँहरू ध्यानपूर्वक सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन अरे।
र यहाँहरूलाई सर्वप्रथम त मैले प्रश्न गर्न चाहेँ, यहाँहरूको जिज्ञासा, यहाँहरूमा मनमा लागेको कुरो को को व्यक्तिहरू छनौट हुनुभयो होला र को व्यक्ति।